पर मैं मर ही ना जाऊं।
Hello guys, welcome to my new vlog. हामीहरू चाहिँ आज बिहान बिहानै चाराली आइसकेको छौँ। जानु चाहिँ सिलगढी गएको, यहाँ गाडीलाई पर्खिरहेको छौँ मम्मी र म। यहाँ चारालीमा छौँ हामी। हेलो।
अच्छा।
यो चाहिँ चारालीको भ्यू हो ल गाइजहरू। यहाँ गाडी आउ जाउ गर्दैछ। यता यता शौचालयहरू छ। यो चाहिँ चारालीको भ्यू। हामी चाहिँ गाडी पर्खिरहेको छौँ, गाडी पर्खिरहेको छौँ उता सिलगढी जाने। केही काम, विशेष काम परेकोले जानु लाग्या हो।
गाडी आइसक्यो, गाडीमा चढेर जाँदैछु। अब यहाँदेखि सबै भ्यूहरू हेर्दै जाँदै अङ्कल, आन्टी, मम्मी, अरू पनि प्यासेन्जरहरू हुनुहुन्छ, सबैजना जाँदैछौँ। गाइज, हामी चाहिँ चारालीदेखि गाडी चढेको हो नि त। सो हामीहरू चाहिँ काकरभिट्टा पुग्न लाग्यौँ। अब पुग्न लाग्यौँ भन्दा भन्दै आइपुगिहाल्यो काकरभिट्टा पनि। अब यहाँनिर चाहिँ एक दुईजना प्यासेन्जरहरूलाई अरूलाई पर्खिनु पर्नेछ भन्दै हुनुहुन्थ्यो ड्राइभर अङ्कलले। अब एक दुईजनालाई प्यासेन्जरलाई पर्खेर सँगै जाने हो यहाँदेखि। अब यहाँदेखि उता चाहिँ गाइजहरू अब पर्खिसकिसके पछाडि, आउनु भइसके पछाडि अब बोर्डरमा हाम्रो आइडी कार्ड पनि चेक हुन्छ, नागरिकता पनि चेक हुन्छ। अब त्यति बेला थोपडा देखाइदिनु पऱ्यो नि त। नभए एकछिन पर्खिने अनि जाने त्यस पछाडि। गाइज, हामीहरू चाहिँ अर्को कारमा सिफ्ट भयौँ। त्यो प्यासेन्जरहरूलाई आउन ढिलो हुने भयो, त्यो भएर हामी चाहिँ यता अर्को गाडीमा सिफ्ट भएको हो। अर्को कारमा हाम्रो चाहिँ आइडी कार्ड पनि चेक भइसक्यो। मैले भिडियो गर्दै गरेको थिएँ बोर्डर नेरीको, तर भिडियो डिलिट गर्न लाउनु भयो, गर्न मिल्दैन अरे, नहुने कुरा गरेर पनि हुँदैन नि त। डिलिट गर्न लाउनु भयो, पर्मानेन्टली डिलिट गरिदिनु भन्नुभयो, सो मैले डिलिट गरिदिएँ त्यो। त्यही भएर त्यसमा चाहिँ आधी क्लिप सबै थियो, बट अब पुरै पर्मानेन्ट डिलिट गर्नु भनेपछि सबै डिलिट गर्नु पऱ्यो त्यसमा चाहिँ। अब त्यही नै अरू भ्यूहरू हेर्दै जानु होला न गर्दैछु। हुन चाहिँ अब केही इम्पोर्टेन्ट काम भएकोले आएको, त्यस्तो हामीहरू घुम्न या केही गर्नको लागि त आएको होइन। त्यही पनि अलिक थोरै थोरै सिनहरू केही छ, त्यस्तो त त्यस्तो धेरै केही पनि छैन, हल्का त्यही ट्राभलिङ सिनहरू मात्र छ, अरू केही नै छैन छन चाहिँ। त्यही पनि एन्डसम्म इन्जोय गरेर हेरिदिनु होला न।
यहाँ जुन हात्तीहरू निस्केको हिजोको।
हिजो कति बेला?
4 बजी।
ए, तर हातीहरूले केही त्यस्तो
हात्ती हेर्नु यत्रो डेन्जर छ।
त्यस्तो केही गर्दैन होला नि त गर्नु त।
केही गर्दैन। यो तपाईँको यहाँदेखि यो फलामको गेट लगाइदिन्छ यहाँ राति।
ए।
यो फलामको राखेको छ नि हात्तीको, यहीँबाट लगाइदिन्छ।
अँ।
अनि यताबाट क्रस हुन्छ फेरि। यता यता अनारसको खेती धेरै छ क्या। अनि यहाँबाट निस्किन्छ यता, यो बाटो हिँड्ने हात्तीको।
यिनै त होला नि त अस्ति अस्ति।
ए, सानो थियो कि क्या हो, सानो हात्ती त्यस्तै देख्यो भएन।
चितुवा धेरै छ फेरि यता।
ए।
चितुवा बाघ, चितुवा आएर चाहिँ धेरै राम्रो काम गर्यो, किन त जङ्गली सुँगुर थियो नि।
जङ्गली सुँगुर थियो है।
पुरा थियो, पुरा बाटोमा आइहाल्ने क्या कुदेर।
सको छ, अझै लुकेर बसेको हुन्छ खाल्टो खनेर भित्र।
बाटोतिर निस्किँदैन नि त।
निस्किन्छ, कोही कोही बेला।
पहिले जस्तो निस्किँदैन होला नि त अहिले त अब।
हेलो। यहाँ चाहिँ आर्मीले नै चलाउँछ एयरपोर्ट। अनि यहाँबाट तपाईँको बङ्गलादेश मात्र भनेको तपाईँको 20 मिनटको बाटो छ।
ए, यहाँबाट 20 मिनट मात्रै?
आधी घन्टा पनि लाग्दैन।
बङ्गलादेश पुग्न?
पुग्न, हजुर।
नजिकै पर्दो रहेछ।
नजिकै छ।
प्लेनमा?
होइन नि, हिँडेर, गाडीले।
गाडीमै?
आधी घन्टा।
ए, गाडीमै आधी घन्टा बङ्गलादेश पुगिन्छ यहाँबाट?
हजुर।
बङ्गलादेश त नजिक पो रहेछ त त्यसो भए त। घुमेर आउनुपर्छ क्या। जाउँ, जाउँ।
बङ्गलादेश त त्यसो छिर्न पाइँदैन होला नि?
पाइन्छ।
पासपोर्ट चाहिँदैन हामीलाई?
जिरो पोइन्टसम्म गएर, जस्तो हाम्रो काँकरभिट्टा र नेपालको बोर्डर छ नि, त्यहाँ गएर हेरेर पाइयो, परेड हेर्न पाइयो।
हजुर।
बङ्गलादेशको मान्छेहरू आवत जावत गरिरहेको हुन्छ।
त्यो भनेपछि पासपोर्ट चाहिएन?
हामी त तेस्रो देशका परियो नि त, उता नेपाली परियो होइन, हामीलाई छिर्न दिन्छ त उता?
भित्र दिँदैन हजुर, जिरो पोइन्टमा गएर परेड हेर्न पाइयो, त्यहाँको माहौल बुझ्न पाइयो।
हजुर।
म जिरो पोइन्टमा छु, एउटा खुट्टा राख्यो उता बङ्गलादेश, यता इन्डिया भनेर त्यहाँको महसुस गर्न पाइयो, गेट हेर्न पाइयो, बाटो हेर्न पाइयो।
यो बङ्गलादेश त यहाँ त नजिकै भयो।
नजिकै छ।
आधी घन्टामै पुगिन्छ।
आधी घन्टा। गइरहन्छु त टुरिस्टहरूलाई घुमाउन।
ए, जानुहुन्छ है?
हजुर।
आधी घन्टामा त पुगेर नि फर्किने बेला भइसक्छ।
श्रीलङ्का त टाढा छ नि यहाँबाट।
टाढा है?
धेरै टाढा। चाइना बोर्डर यहाँबाट नजिक छ, 14 घन्टामा चाइना बोर्डर।
चाइना बोर्डर, यता सिक्किम दार्जिलिङपट्टि।
हजुर, दार्जिलिङको तल उता चाइनै हो। हजुर। भुटान पनि यहाँबाट नजिकै छ।
भुटान पनि।
4 घन्टामा भुटान।
हजुर?
भुटान पनि नजिकै छ।
होइन, सिक्किम दार्जिलिङ त इन्डिया हो, भुटान चाहिँ बेग्लै देश हो।
भुटान फाल्टै देश हो।
भुटान सबभन्दा राम्रो जग्गा भएको छ अहिले।
भुटान सबभन्दा राम्रो जग्गा है?
त्यता ट्याक्स फ्री छ क्या। तेल छ तपाईँको कति छ भने 100 रुपियाँ नेपाली।
नेपाली लिटर।
लिटरको।
सस्तो रहेछ।
सस्तो छ नि। तर नेपालको मान्छेलाई चाहिँ भिजा चाहियो।
भिसा चाहियो।
इन्डियनलाई भिजा चाहिएन।
इन्डियनलाई चाहिँदैन भिसा?
चाहिँदैन। इन्डियनले चाहिँ 8 किलोमिटरसम्म घुम्न पाइयो विदाउट भिजा इन्डियन।
ए।
नाइट बस्न पाइएन इन्डियनले पनि।
ए, इन्डियनले नाइट बस्न पाइएन?
बस्न पाइएन।
ए।
नाइट बस्नलाई तपाईँले डेलीको 2000 रुपियाँ तिर्नु पर्यो।
ए।
एकजना बापत।
ट्याक्स तिर्नु पर्यो।
ट्याक्स तिर्नु पर्यो। अनि
गाइज, यहाँ चाहिँ मम्मी हुनुहुन्छ, आन्टी, अनि यता अङ्कल हुनुहुन्छ, अनि यता ड्राइभर अङ्कल हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ। गाइज, यो चाहिँ दार्जिलिङको सिटी सेन्टर है। यहाँ चाहिँ पहिले पनि आएको छु म यहाँनिर। दामी छ यो सिटी सेन्टर चाहिँ। जे सब फेरि अरू कुनै दिन फ्री भएको बेलामा आएर घुम्नुपर्छ जस्तो छ सिटी सेन्टर। त्यो भूत बङ्गलामा गएको थिएँ क्या म त्यहाँनिर। डर लाग्दो। ठुलो पनि छ, राम्रो पनि छ।
कुनै दिन अब घुम्न आउनुपर्छ फेरि।
पुरै लामो त हो नि त। यता मुनिबाट कहाँसम्म हो?
यता दार्जिलिङ जाने बाटो उयो
माथि होइन।
गाइज, हामीहरू चाहिँ आइपुग्यौँ। हामीहरू चाहिँ खासमा यहाँनिर प्राइभेट हस्पिटल आएको हो, क्लिनिक अरे एक्चुअलमा मैले बुझ्दाखेरि चाहिँ क्लिनिक अरे यो, हस्पिटल भन्दा नि। अब मम्मीकै चेकअपको लागि आएको हो हुनु चाहिँ। अब यहाँ साइडमा माथि गाडी पार्क गर्ने अनि त्यहाँदेखि जाने।
फाइनली गाइस, हामी चाहिँ सिलगढी आइसक्यौँ। जुन ठाउँ हामीले भनेका थियौँ त्यही ठाउँमा आइपुगिसक्यौँ हामी चाहिँ। मम्मी, आन्टी, अङ्कल अगाडि हुनुहुन्छ। गाडी पार्क गरेर जाँदैछौँ।
गाइज, हामी आएको क्लिनिक चाहिँ यही हो, जुन यो डिजिडी लेखेको छ, यही क्लिनिक आएको हो हामीहरू चाहिँ।
सिलगढीको मेन सिटी नै यहीँ अरे। यहाँबाट सबैतिरको ठाउँ पनि।
यो हस्पिटलको नाम चाहिँ के भन्छ?
यो हस्पिटल होइन, एउटा डक्टरको क्लिनिक हो क्या।
क्लिनिक हो।
प्राइभेट आफ्नो।
लु है गाइज, यहाँ आन्टीहरू सपिङ गर्नुहुने अरे। सपिङको लागि यहाँ अलिअलि।
सिलगढी आयौँ गाइस।
सिलगढीमा आन्टीहरू सपिङ। मम्मीहरू कहाँ बस्छ?
भएन के।
गाइज, हामी चाहिँ क्लिनिकबाट निस्केर पनि यता थोरै सपिङहरू गर्नुपर्ने थियो, त्यो पनि सकेर निस्केको। अब घर फर्किँदैछौँ हामीहरू चाहिँ। गाइज, हामीहरू चाहिँ फर्किँदैछौँ अब काँकरभिट्टा पुग्न लागि बोर्डरनेरि। टाइम लाग्ने भएकोले धरान पुग्नुलाई 3-4 घन्टाभन्दा बेसी नै टाइम लाग्छ नि त, त्यो भएर चाहिँ हामीहरू फर्क्यौँ। अब फेरि हाम्रो आइडी चेक हुन्छ यहाँ बोर्डरमा।
गाइज, अब हामी चाहिँ धरान फर्केको, हाम्रो काम सक्यो। हामीहरू चाहिँ यहाँ डाइरेक्ट धरान जाने गाडीमा बसिरहेको छौँ यहाँ धुलाबारीमा। अब गाडी जान्छ, मम्मी यता हुनुहुन्छ।
गाइज, हामीहरू चाहिँ धरान आइपुगिसक्यौँ। धेरै राति भइसक्यो, 3-4 घन्टाभन्दा बेसी लाग्यो गाडीले। जस हामीहरू चाहिँ अब सफारीमा घर फर्किँदैछौँ। अब बेलुकाको 8 बज्न आँटिसक्यो। अब घर पुगे, कति बेला घर पुगेर रेस्ट गर्न जस्तो भइसक्यो। धेरै रात परिसक्यो।